नेपाल भ्रमणमा आएर अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेताहरूसँग भेटवार्तालाई तीव्रता दिएका छन्। उनको भेट विशेषतः अमेरिकी सहयोग परियोजना एमसीसीमा केन्द्रित देखिएको छ। सहायक विदेश मन्त्री डोनाल्डले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका छन्। शुक्रबार अमेरिकी सहायक विदेश मन्त्री लूले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका हुन्। शिष्टाचार भेटमा मन्त्री लूले अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता जनाएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताए। उनले मन्त्री लूले अध्यक्ष ओलीसँग नेपालमा अमेरिकाले केही नयाँ क्षेत्र क्लीन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने चासो दिएको बताए। मन्त्री लूले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर आफ्नो निर्णय बनाउने बताएका छन्।
एमसीसी के गर्ने हुन्छ भन्ने उहाँहरूको प्रश्न थियो। एमसीसीको बारेमा हामी अहिले सरकारमा छैनौँ। सरकारमा नभएको अवस्थामा हामीले अहिले यही गर्ने भनेर हामीले बोल्ने स्थिति छैन। सरकारमा भएकाहरूले के गर्ने भन्ने उहाँहरूको के छ अहिलेसम्म कसैले पनि हामीलाई सम्पर्क गर्नुभएको छैन, हामीसँग कुराकानी भएको छैन। उहाँहरूको कुराकानी के आउँछ त्यो हेरेर हामीले निर्णय गरौँ। अहिले हामीले यही गर्ने भनेर हामीले केही पनि भन्न सक्ने अवस्थामा छैनौँ।
यस्तै अमेरिकी सहायक विदेश मन्त्री लूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गरेका छन्। भेटपछि संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले छलफलबाट आफू सन्तुष्ट भएको बताए। भेटमा लूले नेपालको शिक्षा, स्वास्थ्य र स्वच्छ ऊर्जाको क्षेत्रमा विशेष सहयोग गर्ने बताएका थिए। भेटपछि संचारकर्मीहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी पहिला नेपालले सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने सहायक विदेश मन्त्री लूलाई जानकारी गराएको बताए। उनले अमेरिकाले दिएको डिसेम्बर 14 भन्दा अघिको समयसीमाभित्र ठोस निर्णयमा पुग्ने पनि बताए।
तपाईहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ, त्यस कारण प्रिन्सिपलमा त समस्या छैन। तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ।
एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालपछि सहायक विदेश मन्त्री लूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गरेका छन्। यसअघि पनि एमसीसी उपाध्यक्ष फातिमा सुमार आएर नेपाल सरकार लगायत प्रमुख राजनीतिक दलका नेताहरूलाई भेट गरी जसरी भए पनि पास गर्न अप्रत्यक्ष दबाव दिएकी थिइन्। फातिमासँग एमसीसी पास गराउने प्रतिबद्धता जनाएको सरकारले पनि त्यस यता एमसीसी पास गराउने विषयमा अन्तिम धारणा बनाई दलहरूसँग छलफल चलाउन सकेको छैन। एमसीसीका विषयमा सत्तारूढ पाँच दलीय गठबन्धनभित्रै मतभेद रहँदै आएको छ।